ल गाइज, म चाहिँ मकैको ढेँडो मस्काउँदैछु ल। यहाँ गिलो गिलो पारेर ढेँडो मस्काउने अनि सिस्नोसँग चाहिँ सर्ल्याम सर्ल्याम पार्ने। मकैको ढेँडो र सिस्नो चाहिँ बब्बालै मिठो हुन्छ क्या, कम्बिनेसन पनि दामी हुन्छ। कोदोकोसँग भन्दा चाहिँ मकैकोसँग खानुहोस् न है एकचोटि पकाएर। हजुरहरू, सिस्नोलाई चाहिँ यसरी फिर्के लाउँदैछु ल। कस्तो दामी हुन्छ भने फिर्के लाएर यसरी पकाएको चाहिँ। ल, कस्तो राम्रो भएको छ हेर्नु त। ओहो, योसँग ढेँडो त बब्बाल मिठो हुन्छ नि फेरि। नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ ल हजुरहरू। तपाईँहरू सन्चो सुबिस्तै हुन्छ होला भन्दै आज फेरि म अर्को नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आइसकेको छु। आज फुडी अजाले के के बनाएको छु भन्दाखेरि केही नै छैन, धेरै थोक, जम्मा तिन थोक छ। एउटा सिस्नो, एउटा मकैको ढेँडो अनि यहाँ प्यात्त परेर टुप्पोमा टमाटरको अचार, टिमुर र लसुन राखेर अकबरे पाँचवटा छवटा हालेर यस्तो पिरो बनाएको छु, किनभने नटोक्ने आज, त्यहीसँग खाने भनेर त्यस्तो जुक्ति लाएर आएको छु है हजुरहरू। अब कस्तो भयो, आज चाहिँ पहिलो गाँसबाट सुरु गर्छु ल मेरो हजुरहरू। ढेँडो र सिस्नो त जस्तो भए पनि मलाई चाहिँ जान्छ है, मिठो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? ओहो, तातो त यस्तो छ। पहिलो गाँस खान्छु ल, खाएँ ल। ओहो, वाउ वाउ वाउ, कस्तो दामी अचार त। अचार त दामी भयो नि त। आज चाहिँ मैले ढेँडो अलिक गिलो गिलो बनाएको क्या। यो अचार यस्तो मोलेर खानु त बब्बालै मिठो हुन्छ नि त। नेपालीको छोरो ढेँडो र सिस्नो त। टिमुर र लसुनको छोप राखेर बनाएको अचार। ओहो, यस्तो दामी काइला हुँदो रहेछ। यहाँ हेर्नु। सिस्नो पनि यस्तो दामी रहेछ क्या, टिस्टुङको सिस्नो भन्थ्यो किन्ने ठाउँमा। ओहो। लास्टै लयालु रहेछ क्या सिस्नो पनि। यसरी लत्रक पत्रक पारेर चाहिँ सर्ल्याम सर्ल्याम पारेपछि त ख्याल मजा आउँछ। यहाँ चाहिँ छ क्या अचार। वाउ।
दामी मिठो भएको कि, ओहो। खोर्सानी टोक्दिनँ, बरु अचारमै हालेर पिस्छु भनेर पाँच छवटा हालिदिएको। अचार पनि दामी टक्क भएको छ नि त। चारवटा टमाटर र छवटा खोर्सानीको अचार खाएपछि त अनि के होला? एक्लैले चार चारवटा टमाटरको अचार खाएपछि। ढेँडो पनि नरम बनाएकै कहाँ छ ती गिलो, यस्तो यस्तोसँग मिठो हुन्छ भनेर। साह्रो भइहाल्यो भने त निल्नै गाह्रो। यसरी मुसेर सानो सुटुङ पार्ने, अनि त्यसपछि चाहिँ गम गम खाने नि। ओहो, हाम्रो छिमेकीहरू पारिपट्टि के साह्रो हल्ला हल्ला। सरी। भुँडी टिलपिल दमा जस्तो भयो, मुख त अझै चिलाइरहेछ त, खानु जस्तो भएर। ढेँडो र सिस्नो त कस्तो दामी भयो, बब्बाल मिठो है। यो खोर्सानीले त, जुन खोर्सानी र टिमुर लसुन र टमाटरको अचार थियो नि, त्यसले त यस्तो छोपको जस्तो काम गर्‍यो, बब्बाल मिठो भयो, सर्ल्याम सर्ल्याम पारेर खाइयो है। तपाईँहरू पनि यसरी नै खानु न बनाएर, कस्तो मिठो हुँदो रहेछ, जिब्रो भित्र जान्छ, हात चाटी चाटी खानुहुन्छ तपाईँहरूले पनि। र तपाईँहरू कहाँ हुनुहुन्छ, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, सधैँ स्वस्थ र तन्दुरुस्त रहनुहोला। फुडी अजय चाहिँ यसरी नै माया गरिदिइराख्नु होला भन्न चाहन्छु। र मेरो भिडियोलाई चाहिँ नयाँ भ्युअर्सले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु, तल बेल आइकन छ, बेल आइकन बजाइदिनु होला भन्न चाहन्छु। र सम्पूर्ण फुडी अजयमा जोडिने परिवारलाई thank you so much, love you धेरै भन्दै बिदा हुन चाहन्छु। ल, अर्को भिडियो भेट्ने बाचा गर्दै लभ you, bye bye.